नमस्ते सबैजनालाई, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल दिपेन्द्र एजुकेसन टेकमा। आज हामी एउटा नयाँ भिडियो लिएर आएका छौँ। महानगर इन्ट्रान्सकै रिलेटेड क्वेसन छ। आज हामी यो भिडियोमा म्याथको मोडल क्वेसनलाई सल्भ गर्छौँ र आजको जुन यो हामी भिडियो ल्याएको छौँ, यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ, किनकि यस भिडियोमा महानगर इन्ट्रान्समा म्याथमा जुन 30वटा क्वेसन सोधिन्छ त्यस्तै क्वेसन हामी सल्भ गर्छौँ र धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसन नै यहाँ सल्भ गर्छौँ। त्यसकारण तपाईँहरू यो भिडियो सुरुदेखि लिएर लास्टसम्म स्किप नगरेर हेरिदिनु होला। र आजको भिडियोतिर गयौँ। क्वेसन के छ सुरुमा, how many values of x obtained by solving the equation x square plus 4x plus 3। यो इक्वेसन दिएको छ x square plus 4x plus 3 equal to 0। यो इक्वेसनलाई सल्भ गर्दाखेरि यहाँबाट एक्सको कतिवटा भ्यालु आउन सक्छ? अप्सन दिएको छ 1, 2, 3, नन। अब यसलाई सल्भ गरौँ सुरुमा। सोलुसन। अब इक्वेसन के दिएको छ, x square plus 4x plus 3 equal to 0। इक्वेसनलाई solve गर्दाखेरि के हुन्छ, एक्स स्क्वायर प्लस, अब के छ यो फ्याक्टराइज हो, हामी फ्याक्टराइज पढेको छौँ 8 देखि 10 सम्म यो फ्याक्टराइज पढेको छौँ। अब के छ फ्याक्टराइजमा यो फर्स्टको लास्टको मल्टिप्लाई गर्दाखेरि यो बिचको आउनुपर्छ। जस्तै 3 र एक्स स्क्वायरलाई मल्टिप्लाई गर्दा 3 एक्स स्क्वायर आउँछ। अब यो बिचको टर्मलाई मल्टिप्लाई गर्दाखेरि यति आउनुपर्छ र एड गर्दाखेरि यो बिचको टर्म आउनुपर्छ। अब जस्तै अब 3 छ, अब 3 छ मल्टिप्लाई कतिले गर्नु पर्यो, जस्तै अब 3 प्लस 1 गर्दाखेरि 4 आयो र 3 इन्टु 1 गर्दाखेरि 3 आयो र x plus 3 equal to 0। यसलाई सल्भ गरौँ, x square plus 3x plus 1लाई multiply गर्दाखेरि x plus 3 equal to 0। और अब एक्स कमन लिनुपर्छ, यो दुईवटा कुन कमन छ त यहाँ एक्स कमन छ, एक्स कमन लिनु, एक्स प्लस अब यहाँ 3 बच्यो प्लस यो दुईवटामा अब के कमन छ, अब एक्स मात्रै छ यहाँ 3 मात्रै छ, अब केही कमन छैन भने के कमन छ, 1 कमन छ। के हुन्छ x plus 3 equal to 0। और अब एउटा के आयो यहाँ कमन, एक्स प्लस 3 आयो कमन र एउटा एक्स प्लस 1 कमन आयो। अब यसलाई सल्भ गर्दाखेरि अब दुईवटा इक्वेसनलाई भिन्दै भिन्दै पार्नु, x plus 3 equal to 0 र अर्को हुन्छ x plus 1 equal to 0। तब x equal to minus 3 र x equal to minus 1 भनेको यहाँबाट भ्यालु कति आयो एक्सको, त एक्सको भ्यालु यहाँबाट आयो दुईवटा, त्यसको अप्सनमा हामीले दिएको छ दुईवटा, त्यसको राइट अप्सन हो यो 2। अब अर्को क्वेसन छ। अर्को क्वेसन के भन्छ, if 5 man can complete a work in 6 days, in how many days can 15 men complete the same work। यदि 5 जना मान्छेले एउटा काम 6 दिनमा मिलेर गर्न सक्छ भने त्यही काम 15 जना मान्छेले मिलेर कति दिनमा गर्न सक्छ? अब त सबभन्दा पहिला अब सोलुसन गर्नुपर्छ। अब सोलुसनमा के छ, यो क्वेसन तपाईँको युनिटरी मेथड च्याप्टरबाट हो। कुन त युनिटरी मेथड, यसमा दुईटा छ, एउटा के छ डाइरेक्ट हुन्छ र एउटा इनडाइरेक्ट हुन्छ। त डाइरेक्टमा के छ तपाईँको कोस्ट र क्वान्टिटी कुरा आउँछ, कोस्ट र क्वान्टिटी, एकतिर क्वान्टिटी हुन्छ अर्कोतिर कोस्ट हुन्छ। र इनडाइरेक्टमा के छ, एकतिर डेज हुन्छ र अर्कोतिर तपाईँको म्यानको सङ्ख्या हुन्छ। डाइरेक्ट प्रोपोर्सनमा के छ, पहिला यो बुझ्नुपर्छ कि यो क्वेसन डाइरेक्ट प्रोपोर्सन हो कि इनडाइरेक्ट प्रोपोर्सनको हो। यो क्वेसनमा के छ, अब डेज र म्यान आएको छ भने हामीले बुझ्नुपर्छ कि यो इनडाइरेक्ट प्रोपोर्सन हो। डाइरेक्ट प्रोपोर्सनमा तपाईँको कोस्ट र क्वान्टिटी कुरा आउँछ। त्यो केसमा के छ, यदि क्वान्टिटी बढ्यो भने कोस्ट पनि बढ्छ। जस्तै 5 केजीको कस्ट यदि 10 छ भने 10 केजीको कस्ट पनि बढ्छ। र यो इन्डाइरेक्ट प्रोपोर्सनमा के छ, जस्तै अब डेज बढ्छ भनेको म्यानको सङ्ख्या कम हुन्छ र म्यानको सङ्ख्या कम हुन्छ भने डेज बढ्छ। त यो इन्डाइरेक्ट हो। अब हामीले बुझिसक्यौँ कि के इन्डाइरेक्ट हो। त इन्डाइरेक्टमा अब सल्भ गर्नुपर्छ। यदि 5 मेनले 5जना मान्छेले एउटा काम कति दिनमा सकाउन सक्छ भनेको 6 डेजमा।
सबभन्दा पहिला एउटा निकाल्नुपर्छ कि एकजना मान्छेले कति दिनमा काम सकाउन सक्छ, वान म्यान। अब के छ, इन्डाइरेक्ट प्रोपोर्सनमा एउटा निकाल्नको लागि मल्टिप्लाई गर्नुपर्छ र डाइरेक्ट प्रोपोर्सनमा एउटा निकाल्नको लागि डिभाइड गर्नुपर्छ। त्यो इन्डाइरेक्ट प्रोपोर्सन हो, त्यो एक दिनको निकाल्नको लागि के गर्नुपर्छ, मल्टिप्लाई गर्नुपर्छ। त 6 इन्टु 5 डेज भनेको 6 5 30, भनेको एकजनाले यो काम 30 दिनमा गर्न सक्छ। वान म्यान कति दिन, 30 डेजमा। अब कति भनेको छ, 15 man in how many days 15 man complete the same work. यही सेम काम यो 15 जना अब मान्छे मिलेर कति दिनमा गर्न सक्छ। अब 15 दिन निकाल्नु छ, एक दिन निकाल्दाखेरि मल्टिप्लाई गर्नुपर्छ। अब 15 दिन निकाल्नुपर्छ भनेको यसमा के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो। कतिले त 15, भनेको 15 जना मान्छेले 15 2 जा 30, 2 दिनमा 15 जना मिलेर यदि यो काम गर्यो भनेको 2 दिनमा काम गर्न सक्छ। मैले सुरुमा के भनेको थियो, यसमा डेज बढ्छ भनेको नम्बर अफ म्यानको मान्छेको काम गर्ने सङ्ख्या घट्छ। यदि दिन घट्छ भने मान्छेको सङ्ख्या बढ्छ। जस्तै अब यहाँ हेर्नु, एकजना मान्छेले सुरुमा 5जना मान्छेले यो काम 6 दिनमा गर्न सक्थ्यो, अब एकजना मान्छे आयो भनेको मान्छेको त क्वान्टिटी कम भयो, यहाँ डेजको सङ्ख्या के भयो त बढ्यो। त्यस्तै अब 15, अब हेर्नु त दिन 1बाट 15 भयो, मान्छेको सङ्ख्या बढ्यो भने क्वान्टिटी के हुन्छ, घट्छ। यसरी हामीले बुझ्नुपर्छ कि यो के हो, इन्डाइरेक्ट हो। अब अप्सन हेर्नु, ए नम्बरमै छ 2, त्यसको सही आन्सर हो 2। अर्को क्वेसन, अब 3 नम्बरको क्वेसन के रहेको छ, the perimeter of rectangle pond is 120 meter and length is 10 meter longer than its width, find its length and width. कुनै एउटा रेक्टेङ्गुलर पोन्ड छ, ल मानौँ कुनै एउटा के छ, यो रेक्टेङ्गुलर पोन्ड छ, यसको पेरिमिटर दिएको छ। पेरिमिटर भनेको यो पुरै पेरिमिटर कति छ, 120 मिटर छ। Length is 10 meter longer than its width. मानौँ विड्थ कति छ, एक्स छ भने यसको लेन्थ कति छ, length is 10 meter longer its width, यसको भन्दा कति छ, 10 मिटरले बढी छ, 10 प्लस एक्स। अब यति भइदियो भनेको अब हामी सजिलै गर्न सक्छौँ। अब हामीलाई पेरिमिटर दिएको छ, पेरिमिटर कति दिएको छ भने 120 मिटर। अब हामीसँग त लेन्थ पनि आयो, लेन्थ 10 प्लस एक्स आयो, विड्थ भनेको बी तपाईँको एक्स आयो। अब हामी पेरिमिटर निकाल्न सक्छौँ। पेरिमिटरको फर्मुला के छ, 2 ब्राकेट एल प्लस बी। यस फर्मुला त हामी सुरुदेखि नै पढ्दै आएको छौँ कि perimeter of rectangle 2 bracket L plus B. अब पेरिमिटरको भ्यालु यहाँ पुट गरिदिनु, 120 इक्वल टु 2, लेन्थ छ 10 प्लस एक्स, विड्थ छ एक्स, 120 इक्वल टु मल्टिप्लाई गरिदिनु, 2ले यसलाई मल्टिप्लाई गरिदिनु 20 र x x 2x into 2 plus 4x आयो। यहाँ सल्भ गर्नु, 120 इक्वल टु यो 20लाई अब यता लानु, माइनस 20 इक्वल टु कति छ, 4x, 4x भनेको 100 इक्वल टु 4x। अब एक्सको भ्यालु निकाल्दा के गर्नु पर्यो, 100 बाई 4 भनेको एक्स हाम्रो कति आयो, 25। एक्स आयो 25, यो विड्थ हाम्रो कति आयो, 25। अब विड्थमा लेन्थ कति छ, योभन्दा त 10 बढी छ नि, त 10 प्लस 25 भनेको 35। लेन्थ हाम्रो 35 र विड्थ कति आयो, 25। अप्सनहरू कहाँ दिएको छ, यो हाम्रो सुरुकै अप्सनमा दिएको छ 35 र 20 भनेको यो लेन्थ यो विड्थ। सही यसको आन्सर 1 नम्बर हो। अब अर्को क्वेसन छ, अर्को क्वेसन के छ, two numbers whose sum is 133 in the ratio of 3:4, find the number. दुईटा नम्बर त्यसको सम कति छ, 133 इन the ratio. अब त्यो दुईटा नम्बर रेसियोमा छ, 3 र 4 को रेसियोमा त फाइन्ड the numbers, त्यो दुईटा नम्बर्स कति हुन्छ? अब सबभन्दा पहिला सुरुमा के गर्नुपर्छ, लेट वो जुन रेसियोवाला नम्बर दिएको छ नि, let ratio of number be x, x मान्नु पर्यो। अब कुन कुन हामीसँग यहाँ नम्बर दिएको छ, एउटा 3 दिएको छ भनेको 3x, अर्को नम्बर के दिएको छ 4 भनेको 4x। यो हामीले मानेको रेसियोमा दिएको थियो, त्यो रेसियोको नम्बरलाई हामी के मान्यौँ, x मान्यौँ। त कतिको रेसियो छ 3 र 4 को, त 3x र 4x ratio भयो। यो टु नम्बर हुज सम भनेको यो दुईटाको नम्बरको सम कति छ, 3x plus 4x equal to गर्दाखेरि कति आउँछ, 133। यो नम्बरको दुईटा नम्बरको सम हो। अब 7x add गर्दाखेरि दुईटाको 133 आयो। अब x equal to कति हुन्छ, 133 डिभाइड 7। अब डिभाइड गर्नु पर्यो। अब कति हुन्छ, यसलाई डिभाइड गर्दाखेरि तपाईँको 7 भनेको 19 आउँछ। 19 भनेको x को भ्यालु कति आयो अब हामीसँग, x equal to 19। त कुन कुन नम्बर हामी मानेका छौँ, एउटा नम्बर रेसियोमा छ 3x र अर्को कति छ 4x, भनेको 3 इन्टु 19, 19 3 जा 57, 3 4 इन्टु 19, 19 4 जा 76। तपाईँहरू दुईवटा नम्बर हामीले जुन जुन मानेको थियो त्यो नम्बर रेसियोमा थियो, त्यो रेसियोको मान्यो x, दुईवटा नम्बर भयो 3x र 4x। यो नम्बर कति आयो, 57 र 76। त अप्सनहरू कहाँ छ, 60 र 50 होइन, 40 र 50, अप्सन सीमा छ 57 र 76, यो यसको राइट आन्सर हो। अर्को क्वेसन रहेको छ एउटा सिम्प्लिफाई, सजिलो क्वेसन छ। क्वेसन के छ, रुट अन्डर 5/10 यस्तो क्वेसन छ र यसको अप्सन दिएको छ 3-4वटा। त सबभन्दा पहिला सोल्युसन गर्नु। क्वेसन यो के हो, रुट अन्डर 5/10। क्वेसन के छ, सिम्प्लिफाई। सिम्प्लिफाई भनेको सरल गर्नुहोस्, यसलाई सक्दो जति सक्दो सरल भनेको सानो पुर्याउनुहोस्। अब यसलाई सानो कसरी पुर्याउँछ, अब एउटा बाटो यसमा मात्रै छ, अब 5 1 जा 5, 5 2 जा 12, 10 भयो, त 1/2। अब त योभन्दा यसलाई त सानो पार्न सकिँदैन, कि अब पोइन्ट्समा आउँछ, हाम्रो एन्सर त यहाँ पोइन्ट्समा छैन, एन्सर रुटमै छ। तब यहाँबाट अब गर्नु पऱ्यो कुनमा आउँछ, यसलाई अझै सरल पार्नु पर्दा जस्तै 1 बाई रुट छ नि, 1 बाई रुट 2, त्यो 1को रुट जस्तै यो रुट 1 छ नि, त्यसको 1 नै हुन्छ, रुट 1। 1 बाई रुट 2 छ, त्यसलाई यसरी पनि लेख्न सकिन्छ 1 बाई रुट 2, किनकि रुट 1 पनि 1 नै हो। अप्सनमा हामीलाई दिएको छ एउटा अप्सन 1 बाई रुट 2, यो एन्सर यसको म्याच हुन्छ, यसको राइट एन्सर 1 बाई रुट 2 हो। आजको हामी यति नै भिडियो ल्याएर आएको छौँ। यो भिडियोहरू तपाईँहरू राम्रोसँग हेर्नु, किनकि यो भिडियो धेरै नै इम्पोर्टेन्ट छ र यो भिडियोहरू तपाईँ आफ्नो जुन तपाईँको साथीहरू इन्ट्रान्स प्रिपरेसन गरिराख्नु भएको छ तपाईँहरूलाई पनि सेयर गर्नुहोला, उनीहरूलाई पनि यो भिडियो, र यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला, किनकि यस्तै भिडियोहरू लिएर हामी आउनेछौँ अब आगामीको समयमा। धन्यवाद।